आजको भिडियो भने बुटवल नारायणगढ सडक खण्डको दाउन्ने पश्चिमी खण्डको क्षेत्रको रहनेछ। दाउन्ने करिब 14 किलोमिटर कठिन पहाडी भूगोलको यात्रा गर्न निकै कठिन मानिन्छ। कैयन दुर्घटना हुने क्षेत्र अनि प्राकृतिक प्रकोप रहेको क्षेत्र पनि अहिले 7-8 वर्षपछि दाउन्ने सडक खण्डको सडक निर्माण पुरा हुन लागेको छ। 3 लेनको ढलाने पिच अब करिब 100 मिटर जति पश्चिमी खण्डमा मात्र बाँकी छ। 1-2 दिनमा नै सकिनेछ। पश्चिमी खण्डको निर्माण पश्चात हामी 20-25 मिनटमा नै दाउन्नेको सहज यात्रा गर्न सक्छौँ। धुलो र हिलामे रहित अहिले यात्रा सहज रहेको छ।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म बुटवल नारायणगढ सडक खण्डको यो दाउन्ने क्षेत्रमा रहेको छु। यो दाउन्ने क्षेत्रको यो पश्चिम खण्ड भनौँ, यो खुर्सानी खोलाको नजिकै तल एयरपोर्ट मोडभन्दा केही माथि यता को क्षेत्रमा रहेको छु र यो क्षेत्रबाट तपाईँलाई आजको भिडियो राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न। यहाँनिर चाहिँ अलि विशेष काम हुँदै रहेछ है, भव्य रूपबाट। अब यहाँको चाहिँ यो पहाडै अब यो ढलाएर अब अहिले चाहिँ यहाँनिर पर्खाल लाउने काम, अब यो सिङ्गो पहाडमा चाहिँ अब पर्खाल लाउने काम भनौँ, वाल रिटेनिङको काम भइरहेछ यहाँनिर अहिले। यस्तो देख्छौँ हामी, वाल रिटर्निङको काम भएको छ। हजुर, यहाँनिर कङ्क्रिटको ढलान गरिराखिएको छ। यस्तो छ अहिले, त्यही भएर अलिकति ट्राफिक जाम पनि भइरहेको अवस्था हो यहाँनिर। यो पश्चिम खण्डको सेक्टर हो।
ढलाने पिचको निर्माण कार्य अन्तिम लेनको निर्माण स्थलमा थोरै केही ट्राफिक जाम देख्न सकिन्छ। लगभग ढलाने पिच अहिले काम भइरहेको सकिने लागेको छ। बाँकी रिटेनिङ वालको काम भने र ढलको नाला भने केही दिन लाग्न सक्छ।
लगभग सक्यो होइन। अब यता यो सकिने बित्तिकै अब चाहिँ नाला जहाँ जहाँ बनाउँछ त्यति मात्रै।
अब नाला बनाउनु बाँकी छ, नाला पनि बनाउनु पऱ्यो। एउटा मेन चिजै नाला पनि हो होइन। नाला चाहिँ बन्दै गरे हो, त्यस बन्छ। अब यो भ्याएपछि अब नालामा हाम्रो मेन पावरहरू नालामै अब खर्च हो।
यो ठाउँ चाहिँ अरूभन्दा अलिक विशेष छ नि त, पाँचवटा इनार पनि छ सर होइन?
यो इनार हो, यो हाम्रो यो पानी पठाउनको लागि इनार बनाएको छ। अनि यहाँ वाल पनि बनाउनु बाँकी छ। यो वालहरू हुँदैछ। अब वाल पनि अब लगभग काम कन्टिन्यू भयो भने 15-20 दिनमा सकिन्छ वाल पनि।
ल सर तपाईँको कुरा पनि राखेँ है।
क्र्यास गरेर खोलामा क्र्यास गरेर राख्छ हाम्रो सबै यो जहाँ जहाँ भिरालोहरू छ नि सबै क्र्यास गरेर राख्छ। त्यसले गर्दा पनि अलिकति सेफ्टी चाहिँ स्पिड कन्ट्रोल गर्छ।
त्यो के अरे लाइन मार्किङ पनि हुन्छ होला नि होइन?
लेन मार्किङ नै हुन्छ, त्यो हुन्छ अब हुन्छ। अब यो भ्याइएपछि अब हुन्छ।
ए स्पिड पनि लिमिट हुन्छ होइन?
स्पिड लिमिट नै हुन्छ। उताबाट उता अब बजार साइडमा हाल्दै आउँदैछ के अरे, दाउनो साइडको यो ढलान भएपछि एकैचोटि गर्ने कुरा हो क्या।
यो इनार जस्तो चाहिँ चेम्बर हो, यो ढलको चेम्बर हो कि?
हजुर, ढलको च्याम्बर होइन, यो हाम्रो कस्तो भन्दा हाम्रो एउटा यो इन्जिनियरिङमा एउटा इआरटी माटोको टेस्ट गर्दाखेरि एउटा इआरटी भन्ने टेस्ट हुन्छ।
हजुर।
त्यो टेस्ट गर्दाखेरि लगभग यो हाम्रो यो ग्राउन्ड लेभलबाट 8 मिटर तल चाहिँ पानीको देखियो कि, त्यसको लागि चाहिँ पानी यो ट्र्याप गरेर पानी चाहिँ यता कटाउनको लागि चाहिँ हामीले इनार बनाएको कि।
ए ए ए ए हजुर
त्यो पानी देखेर हाम्रो एउटा टेस्ट हुन्छ, त्यो भएर चाहिँ पानी देखेर गरेको कि।
ल, इनार जस्तो छ यो, अघि बुझिहाल्नुभयो।
हाम्रो इन्जिनियर सरले बताइसक्नु भएको छ यो सोइल टेस्टको सँगसँगै यो पानी कटाउनको लागि बनाइएका अब इनार जस्तो चाहिँ हामी देख्छौँ यहाँनिर। यहाँनिर चाहिँ अब यो पर्खाल, अब वालको रिटर्निङ वाल चाहिँ अब बनाउने काम भइरहेछ। अब यो सिङ्गो पहाडलाई चाहिँ अब यसरी कटान गरिकन अब यहाँनिर चाहिँ यो वालको काम हुँदैछ। यो पश्चिम खण्डको लगभग लगभग यो अन्तिम काम हो भन्दा पनि हुन्छ, अलि ठुलो काम चाहिँ। अब यहाँनिर ढलानको बाँकी रहेको भनेको अब यहीँनिर होला, ढलानको पिचको काम अहिले भइरहेछ।
यसरी रेडी मिक्सरबाट ढलाने पिचको निर्माण कार्य अहिले भइरहेको देख्न सकिन्छ। 40देखि 50 वर्षसम्म यो ढलाने पिचको वारेन्टी हुन्छ भन्ने कुरा रहेको छ र यति बलियो यो ढलाने पिचमा हेभी टनका गाडीहरू पनि अब निकै वजन धान्न सक्ने गरी बनाइएको देख्न सकिन्छ।
दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। मेरो च्यानलसँग जोडिँदै गर्नुहोला। तबसम्मलाई बिदा चाहन्छु।